सजिलो सम्भव हुँदो रहेछ।
सर्वप्रथम सङ्गीत साधना परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। अब सगरमाथा जाने प्रेरणाको स्रोत चाहिँ मेरो शिव डाकी नै हो। उहाँको एकैचोटि भन्नुभयो, इटहरी आउनुभयो, मदनजी सगरमाथा जाउँ न भन्नुभयो। म त अब त्यतिखेर 29 वर्षको उमेरको थिएँ। त्यो बेला मैले बिहान उहाँले दिउँसो भन्नुभयो, ल भरेसम्म म तपाईँलाई निर्णय दिन्छु है भने। मैले कतै सोधिनँ, एकैचोटि बेलुका उहाँलाई ल जाने भन्ने गयो। त्यस पछाडि हामी मोटामोटी पर्सिपल्टै हामी काठमाडौँ गइहाल्यौँ। जहाँसम्म तपाईँले भन्नुभयो, जानको लागि जो हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने चिजहरू सायद हामीले अलिअलि पर्सनल पनि उठायौँ र हामीले बढीभन्दा बढी अब सहयोगदाताहरूसँग चाहिँ हामीले एउटा अभियान बनाएको थियौँ, Lumbini to Sagarmatha Youth Leader Peace Process भनेर हामीले चाहिँ 2012 भनेर हामीले एउटा अभियान बनाएको थियौँ। त्यही अभियान मार्फत हामीले धेरै सहयोगदाताहरूसँग चाहिँ सबैजना मिलेर गऱ्यौँ र मोटामोटी हामी नेपालीले चाहिँ अब 20देखि 25 लाखसम्ममा जाने रहेछौँ। त्यो भनेको एकदम दुःखको अवस्था। तर विदेशीहरू भने चाहिँ करोडसम्म खर्च हुँदो रहेछ। उनीहरूको चाहिँ 5 वर्षसम्म तयारी हुँदो रहेछ एभरेस्ट जाने भनेपछि। एकैचोटि उहाँहरू आउनु हुँदो रहेछ एभरेस्ट, पहिले एकचोटि आउनुहुन्छ, फर्किनुहुन्छ, मतलब 5 वर्षसम्म उहाँहरूको तयारी हुँदो रहेछ। हामी नेपालीहरू चाहिँ हामीले 68 सालमा प्लान बनायौँ, 69, 68 सालकै हामी चाहिँ यहाँबाट चैततिर हिँडिहाल्यौँ। त्यो गर्दाखेरि हाम्रो व्यवस्थापन चाहिँ सामूहिक रूपमा नै हामीले सहयोग उठाएर, किनभने त्यतिखेर गभर्मेन्टले दिएको थियो, त्यो पैसा हामीले पछि फर्काइदियौँ।